अवसरमा हाम्रो अमूल्य समयलाई महत्त्व दिँदै यस जिरी पर्यटकीय नगरीमा हुने प्रथम 3 नम्बर प्रदेश स्तरीय जुनियर तेक्वान्दो प्रतियोगितामा पाल्नुभएका प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र प्राप्तिको लागि सम्पूर्ण आफ्नो जीवन लगनशील क्रियाशीलताका साथ लाग्नुहुने जनप्रिय, लोकप्रिय, सम्पूर्ण नेपाली जनताको प्यारो नेता, नेकपा एमालेको वरिष्ठ नेता, पूर्व प्रधानमन्त्री तथा काठमाडौँ क्षेत्र नम्बर 2 का माननीय कमरेड श्री माधव कुमार नेपालज्यू, साथै विशेष अतिथिज्यूहरू, 13वटा जिल्लाबाट यस प्रतियोगितामा भाग लिन आउनुभएका खेलाडी मित्रहरू, पत्रकार मित्रहरू, यस जिरी नगरपालिकाको आदरणीय प्यारा जनसमुदायहरू, यस जिरी तेक्वान्दो डोजाङका खेलाडी साथीहरू, अभिभावकज्यूहरू तथा सम्पूर्ण जिरीवासीहरूलाई जिरी तेक्वान्दो डोजाङको तर्फबाट हार्दिक स्वागत तथा नमस्कार छ। आदरणीय जनसमुदायहरू, खेल मानव जीवनको महत्त्वपूर्ण पक्ष हो। खेलाडी देशको महत्त्वपूर्ण एउटा महान गहना हुन्। यसमा पनि युवा शक्तिहरूमा जोस र जाँगर आफ्नो देशको शान बढाई राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा देशको नाम उच्च राख्न युवा खेलाडीहरूको मुख्य जिम्मेवारी हुन्छ। नेपालको तेक्वान्दो खेल अहिलेसम्म अग्रपंक्तिमा रहेको छ। यो खेल खालि सोको लागि मात्र र रिस उठेकोहरूसँग कुस्ती खेल्नका लागि मात्र नभएर अहिलेको 21औं शताब्दीको विश्वमा धनी मुलुकको मान्छेहरू कुनै न कुनै खेल नखेल्ने र खेलकुदको प्रमाणपत्र नलिएका व्यक्तिहरू छैनन्। त्यसकारणले पढाइको साथै हाम्रो विद्यार्थीहरूसँग, छोराछोरीहरूसँग तेक्वान्दोको प्रमाणपत्र र सिप भइदिए भोलिका दिनमा आफ्ना योग्यता अनुसारको रोजगार पनि प्राप्त गर्न सक्छन् र विकसित अबको नेपालमा अन्तर्राष्ट्रिय जगतमा समेत रोजगारको अवसर प्राप्त हुनेछ। अन्तर्राष्ट्रिय खेलकुदमा भाग लिएर पर्यटकहरू भित्राउन सकिन्छ, दक्ष जनशक्ति उत्पादन गरेर विश्व श्रम बजारमा भएको सम्मेलनमा पठाउन सकिन्छ। खेलकुद खेलाडीको लागि साधन हो, बिरामीको लागि चिकित्सा पद्धति हो, मजदुरको लागि कर्म क्षमता वृद्धि गर्ने उपाय हो भने आज मानिसहरूको लागि खेलकुद जीवन पद्धति बनिरहेको छ। हुन त हाम्रो जिरीमा धेरै किसिमका खेल प्रतियोगिताहरू हुने गर्छन्, तर यो तेक्वान्दो खेल अलिक फरक खालको खेल रहेको छ। यो खेल निरन्तर दिएर आफ्नो योग्यता स्तर वृद्धि गर्यो भने यही खेल पनि तपाईँको जीवनमा कमाइ गर्ने रोजगारको रूपमा आउन सक्छ। यसको लागि पढाइ र खेल सँगसँगै लानुपर्छ। यो खेल जिरीमा 2072 सालदेखि मात्र सुरु भएको हो। यसको सुरुवात डोजाङको डोजाङ प्रमुख पासाङ शेर्पाजीले गर्नुभएको हो। यसमा हामी जिरीवासीहरू सहयोगको रूपमा भूमिका खेल्दै आएका छौँ। सुरुमा पासाङ शेर्पालाई नेपाल खेलकुद परिषदले स्वयं सेवकको रूपमा 6 महिनाको लागि दोलखा पठाएको थियो र उहाँले जिरीलाई रोज्नुभयो। उहाँलाई जिरी उच्च माविको सर केशव कार्की, GM academy, Saraswati Bori, Dhungeshwari माविका सरहरूले सहयोग गर्नुभएको थियो र पछि एउटा सञ्चालक समिति गठन गरी म युवराज जिरेललाई अध्यक्ष बनाई यसको जिम्मेवारी दिनुभएको थियो। 6 महिनापछि उहाँलाई कुनै सरकारी सुविधा प्राप्त भएन, उहाँ फर्किने तर्खरमा हुनुहुन्थ्यो, तर हाम्रो अनुरोधलाई स्वीकार गरेर उहाँ अहिलेसम्म यहाँ बसेर यो खेललाई अघि बढाइराख्नु भएको छ। अहिलेसम्म उहाँलाई नेपाल सरकारबाट कुनै पनि रोजगारको ग्यारेन्टी भएको छैन, तर उहाँको आधारभूत आवश्यकता नवनिर्वाचित जिरी नगरपालिका मेयर जिरी विद्यालयहरूले केही सहयोग गर्न आइरहेको छ। दोलखा जिल्लाको जिरीमा राष्ट्रिय खेलकुद परिषदबाट सिफारिस भएको खेल यही एउटा तेक्वान्दो खेल मात्र हो। जिरीमा अहिलेसम्म कुनै खेलकुद मैदान छैन, तालिम केन्द्र, कवाड हलको व्यवस्था हुन सकेको छैन। आशा गरौँ अब नयाँ सरकारले हामी जिरीवासीहरूको लागि समृद्ध नेपाल निर्माण गर्न र खेलकुदको विकास गरी स्वास्थ्य जीवन निर्माणमा सहयोग पुर्याउनका लागि महत्त्वपूर्ण खेल्नेछ। जिरीलाई खेलाडीहरूको मनोबल उच्च बनाउन र देश विदेशमा देशको नाम फैलाउन सुवर्ण अवसर प्रदान गर्नेछ भन्ने हामी जिरीवासीहरूले आशा गरेका छौँ। आदरणीय जनसमुदायहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मित्र बन्धुहरू यस तेक्वान्दो प्रतियोगितामा सहभागिता तथा उपस्थित हुनुभई खेलाडीहरूको हौसला बढाई अन्तिम घडीसम्म कार्यक्रमलाई सफल बनाइदिनु हुन र खेलाडी मित्रहरूलाई समेत अनुशासनमा रही आफ्नो कला प्रस्तुत गरी यस प्रतियोगितालाई सफल पारिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथै आजको यो कार्यक्रम सञ्चालन गर्नुहुन सञ्चालकज्यूलाई अनुरोध गर्दै म यस कार्यक्रमको अध्यक्षता ग्रहण गर्दछु। र दुःखको कुरा, हामीले यो खेल गर्दाखेरि अहिलेको नयाँ संरचनामा हरेक ठाउँबाट यहाँ सहयोग हुनुपर्थ्यो। यो प्रदेश नम्बर 3 को गेम हो, तर जिरी नगरपालिका बाहेक अरू नगरपालिका र गाउँपालिकाहरूले हामीलाई सहयोग दिएको छैन र त्यहाँ जाँदाखेरि हामीलाई त्यो ठाउँमा बाहेक अन्त नदिने नियम बसेको छ। तपाईँले जिरीमै गरेर बनाउनुहोस् भन्ने हामीलाई सुझावहरू दिएको छ। यसमा हामीलाई दुःख लागेको छ। अबको जनप्रतिनिधिहरूले प्रदेश स्तरको गेम र खेलाडीहरूको मनोबल उच्च पार्नको लागि, खेललाई सफल पार्नको लागि सहयोग गर्नुहुनेछ भन्ने पनि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।